उपस्थितमा पोखरा पर्यटन परिषदको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। म यो 20औं असारे रोपाइँ महोत्सव 2082 को प्रेस विज्ञप्ति वाचन गर्न चाहन्छु। आदरणीय पत्रकार एवं सञ्चारकर्मीज्यूहरू नमस्कार। पोखरा सबै मौसमका लागि भन्ने मूल नाराका साथ पोखरा पर्यटन परिषदले 2061 सालबाट असारे रोपाइँ महोत्सव आयोजना गर्दै आइरहेको जानकारी गराउँदछु। पोखराको पर्यटनमा तत्कालीन समयबाट नै अफ सिजनमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गरी पोखरालाई वर्षभरिकै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न असारे रोपाइँ महोत्सव महत्त्वपूर्ण कार्यक्रमका रूपमा स्थापित भएको छ। पोखराको बढ्दो सहरीकरण र स्थानीय वासीहरूको बदलिँदो जीवनशैलीले यो महोत्सव परम्परागत खेती प्रणालीलाई पुस्तान्तरण गर्न समेत उपयोगी भएको छ। पर्यटन व्यवसायीहरूले पोखराको पर्यटनलाई जीवन्त राख्न सञ्चालन गरेका यस्ता मेला महोत्सवबाट आन्तरिक एवं बाह्य पर्यटकलाई बढावा दिनुका साथै पोखरा नेपालकै पर्यटनको केन्द्रको रूपमा विकास भएको छ। तसर्थ पोखरा पर्यटन परिषदले नेपालको पर्यटन राजधानी पोखरा वरिपरि भएका खेतीयोग्य जमिनलाई संरक्षण गर्दै लैजाने, लुकेका पर्यटकीय गन्तव्यहरूको प्रवर्धन गर्ने, कृषकलाई आफ्नो पेसाप्रति उत्प्रेरित गर्नुका साथै असार 15 का दिन हिलोमा एकपटक त टेक्नुपर्छ है भन्ने भनाइलाई समेत जीवन्त तुल्याउन रोपाइँ महोत्सव मनाउँदै आएको छ। साथै सरकारले समेत असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा मनाइरहेको अवस्थामा पोखरा पर्यटन परिषदले सुरुवात गरेको असारे रोपाइँ महोत्सवको आवश्यकता र औचित्य थप बढ्दै गएको छ। कृषि प्रधान मुलुक नेपाल र कृषि बालीमध्ये धान प्रमुख बालीसँगै नेपालका अधिकांश मानिसहरूका भान्साको प्रमुख परिकार हो। त्यसमाथि जेठेबुढो धान पोखराको पहिचान बनेको छ। तीव्र सहरीकरणका कारण मुख्य खाद्यान्न बालीका रूपमा प्रयोग गरिँदै आएको धान खेती विगतका केही समय यता खस्किँदै गएको अवस्था छ। पोखरा महानगरपालिकाभित्रका खेतीयोग्य जमिनको खण्डीकरणले उत्पादनमा ह्रास आइरहेको छ। खेतीयोग्य जमिनसँगै सिमसार रामसार क्षेत्रको संरक्षण प्राकृतिक पोखराको सौन्दर्यलाई जोगाउन चुनौती बन्दै गइरहेको छ। यसको जगेर्नाको लागि सन्देश दिन पनि पोखरा पर्यटन परिषदले विगतमा जस्तै यस वर्ष असारे रोपाइँ महोत्सवलाई निरन्तरता दिन गइरहेको छ। 2 दशक अघि सुरु गरिएको यस महोत्सव 20औं संस्करणमा आइपुगेको छ। यस संस्करण पोखरा 26 लेखनाथको गुदेताल तालबेसीमा हुने जानकारी गराउन चाहन्छु। कार्यक्रमको आयोजक पोखरा पर्यटन परिषद तथा स्थानीय आयोजकको रूपमा शान्तिप्रेमी आमा समूह पोखरा महानगरपालिका वार्ड नम्बर 26 लेखनाथ गुदेताल तालबेसीमा रहेका छन्। कार्यक्रमको प्रबन्धकका रूपमा गण्डकी प्रदेश सरकार, उद्योग तथा पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका रहेका छन् भने यसको सहकार्यमा पोखरा महानगरपालिका, पोखरा वडा नम्बर 26 कार्यालय, लेखना उद्योग वाणिज्य सङ्घ रहेका छन्। कार्यक्रम सम्पन्न गर्नका लागि पोखरा पर्यटन परिषद र पर्यटनसँग सम्बद्ध विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसहित परिषदका अध्यक्ष म स्वयं तारानाथ बारीको अध्यक्षतामा 43 सदस्यीय मूल आयोजक समिति तथा 19वटा विभिन्न उपसमिति एवं 21 सदस्यीय सल्लाहकार समिति गठन गरिएको छ। यस 20औं असारे रोपाइँ महोत्सव 2082 कार्यक्रमको निम्न उल्लेखित उद्देश्य तथा लक्ष्यहरू छन्। पोखरा तथा गण्डकी प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धनमा थप टेवा पुर्याउने तथा पोखरा भ्रमण वर्ष 2025लाई सफल बनाउने, पोखरा सबै मौसमका लागि भन्ने भनाइलाई सार्थक बनाउँदै यहाँको मौलिक र सम्भवतः नेपालमा मात्रै मनाइने रोपाइँ जात्रामा पर्यटक तथा युवा संलग्न गराउँदै यसको संरक्षण गर्ने, पोखरामा भएका पर्यटकलाई उक्त कार्यक्रममा सहभागी गराई नेपालको परम्परागत कृषि प्रणाली तथा महत्त्वपूर्ण जात्राको प्रत्यक्ष अनुभूति गराउने, पोखरा सुरक्षित रहेको र बाह्य तथा आन्तरिक पर्यटकहरूका लागि उत्कृष्ट सबै मौसममा जान योग्य एवं सहजै पुग्न सकिने गन्तव्यको रूपमा रहेको जानकारी देशका विभिन्न क्षेत्रमा पुर्याउने, कृषकहरूलाई प्रोत्साहन तथा सम्मान गर्ने र आफ्नो पेसाप्रति अभिप्रेरित गर्ने, नयाँ पुस्तालाई मौलिक परम्परागत कृषि प्रणालीको जानकारी एवं उत्पादन प्रक्रियाको प्रत्यक्ष अवलोकन गराउने, लुकेर बसेको सुन्दर गुदेताल लगायत यस आसपासका अन्य पर्यटकीय गन्तव्यहरूको प्रवर्धन तथा विकास गर्ने। यस महोत्सवमा नेपाली ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरू चिज गुरुङ, शिवहरि ढुङ्गाना, मधु थापा मगर र बालकाशी गुरुङ लगायतको बेजोड प्रस्तुति समेत रहनेछ। अन्तमा यस महोत्सवलाई यसरी माफ गर्नुहोला, यसको इभेन्टहरू छ, अनि इभेन्टहरू पनि यसका इभेन्टहरूमा साउने प्रतियोगिता हलुवहरूको दौड छ, यो खुल्ला हुनेछ। हाम्रो सादल अहिले गोरुहरू जम्मा गर्नुभएको छ। सादललाई हामीले प्रथम र द्वितीय 5000 3000 दिन्छौँ भने 1000 रुपियाँ सबैलाई सहभागी स्वरूप दिने व्यवस्था गरेका छौँ। विभिन्न आमा समूहहरूबिच असारे गीत तथा रोपाइँ प्रतियोगिता हुनेछ। यो समूहगतमा हुनेछ भने 5000 र 3000 प्रथम द्वितीय प्रमाणपत्र प्रदान गरिनेछ। हिलोमा माछा समात्ने प्रतियोगिता यो खुल्ला हुनेछ। माछाको प्रथम र द्वितीयलाई 1500 र 1000, जसले धेरै माछा समात्छ उसको जोखेर हामीले यो प्राइजको व्यवस्था गरेका छौँ। हिलो दौड प्रतियोगिता नेपाली पुरुष प्रथम र द्वितीयलाई 3000 2000, हिलो दौड प्रतियोगिता नेपाली महिलालाई यो प्रथम र द्वितीय 3000 2000, हिलोमा दौड प्रतियोगिता यो विदेशीको हकमा भने हामीले भिन्न गिफ्ट ह्याम्परहरू प्रदान गर्नेछौँ। हाम्रो रेस्टुरेन्टमा डिनर कपाललाई अब बसको टुरिस्ट बस, केबुल कार अनि हाम्रो यो प्याराग्लाइडिङ, बन्जी जम्पहरू यो मिलाएर हामीले गिफ्ट ह्याम्परहरू क्रिएट गरेका छौँ। हिलोमा दौड प्रतियोगिता विदेशी महिलाको लागि पनि केही गिफ्ट ह्याम्पर नै छ। हिलोमा दौड प्रतियोगिता पत्रकारको छ, यसमा प्रथम द्वितीय 3000 2000 राखिएको छ। रस्साकसी प्रतियोगिता पुरुषकोमा प्रथम मात्रै राखिएको छ, नगद तथा मेडल 5000। रस्साकसी प्रतियोगिता महिलाकोमा पनि सेम नै 5000 प्राइस छ।